कोरियन भाषा पढिरहनुभएका सम्पूर्ण साथीहरूमा आजको अर्को भिडियोमा अन्यगासेयो। आजको भिडियोमा च्याप्टर 47 का सम्पूर्ण मिनिङ लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। खुमुनुल सुसनादा मिन्स जाललाई मर्मत गर्नु, अनि सिप खेगुक भनेको दस देश, अनि खामफान भनेको डेक पानी जहाजको माथिल्लो भाग, खाङवा हादा भनेको बलियो बनाउनु, मजबुत बनाउनु, खाचुदा भनेको तयार हुनु, जुटाउनु, खाचुदा भनेको तयार हुनु, जुटाउनु। खुमरुल सुसनादा जाललाई मर्मत गर्नु, अनि सिपखेगुक भनेको दस देश, अनि खापफान भनेको डेक पानी जहाजको माथिल्लो तल्लो, अनि खाङवा हादा भनेको बलियो बनाउनु, मजबुत बनाउनु, खाचुदा भनेको तयार हुनु, जुटाउनु, खाचुदा तयार हुनु, जुटाउनु। खन्जो हादा माल्लिदा मिन्स सुकाउनु, अनि खेलसिम भनेको निर्णय, खेहुइक भनेको योजना, खोपुगा खाची भनेको उच्च मूल्यवृद्धि, ख्वाब भनेको उच्च चाप। खन्जो हादा माल्लिदा भनेको सुकाउनु, खेलसिप भनेको निर्णय, खेयुक भनेको योजना, अनि खोबुखा खाची भनेको उच्च मूल्यवृद्धि, ख्वाब भनेको उच्च चाप। ख्वाब फुन्सेगी भनेको उच्च दबावको स्प्रे गर्ने उपकरण, अनि खोपुमजिल भनेको उच्च गुणस्तर, खुमुल भनेको माछा मार्ने जाली, अनि खुमरुल कुल्था भनेको जाली तान्नु, अनि खुमरुल छङ्ग्री हादा भनेको जाललाई सँगै मिलाउनु, अनि खुवाब फुन्स्यागी भनेको उच्च दबावको स्प्रे गर्ने उपकरण, अनि खुपुमजिल भनेको उच्च गुणस्तर, खुमुल भनेको माछा मार्ने जाली, खुमुमुल कुदा भनेको कुल्था भनेको जाल तान्नु, अनि खुमरुल छङ्ग्री हादा भनेको जाललाई सँगै मिलाउनु। खिचुरुल थोइफादा भनेको प्रविधि भित्र्याउनु, प्रविधि लागू गर्नु, अनि खिजुनुरो फोदा भनेको मापदण्डको आधारमा हेर्नु, खेप्ता भनेको गहिरो, कोइदा भनेको उल्झिनु, फसिनु, बटारिनु, अनि कुत ओल्लिदा भनेको तानेर माथि ल्याउनु, नाक्सी फानुल भनेको माछा मार्ने काटी बल्छी, अनि खिजुरुल थोइपादा भनेको प्रविधि भित्र्याउनु, प्रविधि लागू गर्नु, खिजुनुरो फोदा मापदण्डको आधारमा हेर्नु, खेप्ता भनेको गहिरो, कोइदा भनेको उल्झिनु, फसिनु, बटारिनु, अनि कुरा ओल्लिदा भनेको तानेर माथि ल्याउनु, नाक्सी फानुल भनेको माछा मार्ने काँटा अथवा बल्छी, अनि नल्की फल्छिदा भनेको फराकिलो फैलनु, नोकिदा भनेको पगाल्नु, थारुन यगुदुरुन छम्कमादा भनेको अन्य उपकरणहरू जाँच गर्नु, थामथाङ हादा भनेको जिम्मेवारी लिनु, नाक्सी फानुल भनेको माछा मार्ने काँटा बल्छी, अनि नल्गी फेल्छिदा भनेको फराकिलो फैलनु, नोकिदा भनेको पगाल्नु, अनि थारुन अकुदुरुन छम्कमादा भनेको अरू उपकरणहरू जाँच गर्नु, थामथाङ हादा भनेको जिम्मेवारी लिनु भन्ने अर्थ दिन्छ है त। थात भनेको ढुङ्गा अड्काउने औजार, थात भनेको ढुङ्गा अड्काउने औजार, अनि थेबी हादा तयार गर्नु, थरौन खत भनेको फोहोर चिज, थोइप थोइदा भनेको भित्र्याउनु, लागू गर्नु, प्रवेश गर्नु, अनि थोल्ल साइदा भनेको घेरिएको हुनु, थोल्ल साइदा घेरिएको हुनु, थात भनेको ढुङ्गा अड्काउने औजार, थेबी हादा तयारी गर्नु, थरौन खत फोहोर चिज, अनि थोइप थोइदा भनेको भित्र्याउनु, लागू गर्नु, प्रवेश गर्नु, अनि थुल्रा साइदा भनेको घेरिएको हुनु भन्ने अर्थ दिन्छ। तुल्छे भनेको जाली, तुल्छे भनेको जाली, अनि मिल्लिन हु भनेको सुकाएपछि, मक्किरी भनेको खाद्यवस्तु, मोनिटरिङ भनेको निगरानी, मोनिटरिङ भनेको निगरानी, मुलखोगी भनेको माछा, मुलखोगी अरियु भनेको माछा, माछाका प्रजाति, तुल्छे भनेको जाली, माल्लिन हु भनेको सुकाएपछि, अनि मक्करी भनेको खाद्यवस्तु, मोनिटरिङ भनेको निगरानी गर्नु, मुलखोगी भनेको माछा भन्ने अर्थ दिँदो रहेछ है त। मुलखोगी अरियु भनेको माछा, माछाको प्रजाति, अनि मुलसोक भनेको पानी भित्र, अनि मिरे सेडे भनेको भविष्यका पुस्ता, फाकुनी भनेको टोकरी, अनि फानुल्ते भनेको जाल बुन्ने सियो, मुलखोगी अरियु भनेको माछा, माछा प्रजाति, मुलसोक भनेको पानीभित्र, मिरे सेदे भनेको भविष्यका पुस्ता, फाकुनी मिन्स टोकरी, अनि फानुल्ते भनेको जाल बुन्ने सियो, फानुल्ते जाल बुन्ने सियो, अनि फाछुल भनेको नाइलनको डोरी, फाछुल नाइलनको डोरी, अनि फाछुल भनेको नाइलनको डोरी, अनि फम हुइगा वाग्दै थोइदा भनेको क्षेत्र विस्तार गर्नु। पुमुनुल मोक्क छुदा भनेको भागहरू बाँध्नु। अनि फुमो फुजा भनेको जालमा झुन्ड्याउने डल्ला। अनि फिजुङुल नोफे खादा भनेको महत्त्व बढाउनु। फात्सुल भनेको नाइलनको डोरी। अनि फमुइगा वाग्दै थोइदा भनेको क्षेत्र विस्तार गर्नु। अनि फुफो फुजा भनेको जालमा झुन्ड्याउने डल्ला। अनि फिजुङुल नोफे खादा भनेको महत्त्व बढाउनु भन्ने अर्थ दिँदो रहेछ। सारेरुल छुदा भनेको दाना आहार दिनु। सारेरुल छादा भनेको दाना आहार दिनु। अनि सान्सो खोङ्गुगी भनेको अक्सिजन आपूर्ति उपकरण। अनि सान्सो नोङ्दो भनेको अक्सिजनको मात्रा। सान्सो नोग्दोगा नात्ता भनेको अक्सिजनको घनत्व कम हुनु। अनि साल्फेर फोदा भनेको साल्फा फदा भनेको जाँच गर्नु, परीक्षण गर्नु। सारेरुल छुदा दाना दिनु। अनि सान्सो खोङखुबी भनेको अक्सिजन आपूर्ति उपकरण। सान्सो नोङ्दो भनेको अक्सिजनको मात्रा। सान्सो नोङ्दोगा नात्ता भनेको अक्सिजनको घनत्व कम हुनु। साल्फ्य फोदा भनेको जाँच गर्नु, परीक्षण गर्नु भन्ने अर्थ दिँदो रहेछ। सेरुन भनेको नयाँ। अनि स्याङ्राक खादा भनेको हटाइदिनु, छुट्याउनु। अनि सन्जाङनिम भनेको जहाजको प्रमुख वा आधिकारिक व्यक्ति, कप्तान। अनि सल्जी हादा भनेको स्थापना गर्नु। सेचा खादा भनेको धुनु, सफा गर्नु। सेरौन भनेको नयाँ। स्याङ्रा खादा भनेको हटाउनु, दिनु, छुटाउनु। साजाङनिम सन्जाङनिम भनेको जहाजको प्रमुख वा आधिकारिक व्यक्ति, कप्तान। अनि सल्जी हादा भनेको स्थापना गर्नु। अनि सेजक हादा भनेको धुनु, सफा गर्नु। सोम भनेको आवाज, सोम भनेको आवाज। अनि सुरेरुल मात्खिदा भनेको मर्मत कार्य जिम्मा लिनु। अनि सुसानमुल खोङ्गो भनेको समुद्री खाद्य आपूर्ति। सुछो भनेको जलाशय, माछा पोखरी। अनि सुछोए सुवनी नोप्ता भनेको जलाशयको तापमान उच्च हुनु भन्ने अर्थ दिँदो रहेछ। सोम मिन्स आवाज, सुरेरुल मात्खेदा भनेको मर्मत कार्य गर्न जिम्मा दिनु। अनि सुसानमोल खोङ्गो भनेको समुद्री खाद्य आपूर्ति। सुछो भनेको जलाशय, माछा पोखरी। अनि सुजोए सुवनी नोप्ता भनेको जलाशयको तापमान उच्च हुनु भन्ने अर्थ दिँदो रहेछ। सुचिल भनेको पानीको गुणस्तर, सुचिल पानीको गुणस्तर। अनि सुजेरुल सुकजङ आधा भनेको पानीको गुणस्तर मापन गर्नु। अनि सिल्से खानुरो खाम्जे आधा भनेको वास्तविक समयमा पत्ता लगाउनु। आल्दा भनेको जान्नु। याङमाङ्गी भनेको जाल तान्ने मेसिन। सुचिल भनेको पानीको गुणस्तर। अनि सुचेङ्गुल छोकजङ हादा भनेको पानीको गुणस्तर मापन गर्नु। अनि सिल्सी खानुरो खाम्जे हादा भनेको वास्तविक समयमा पत्ता लगाउनु। आल्दा भनेको जान्नु। अनि याङमाङ्गी भनेको जाल तान्ने मेसिन भन्ने अर्थ दिँदो रहेछ। याक्सिकप भनेको जलजीवन पालन व्यवसाय। याङसिकप भनेको जलजीवन पालन व्यवसाय। अनि याङसिक अबुल थोङ्गाई भनेको जलकृषि मार्फत। याङसिकजाङ जलजीव माछा पालन केन्द्र। याङसिक हादा भनेको माछा पालन गर्नु। अकु भनेको माछा मार्ने उपकरण। अकु भनेको माछा मार्ने उपकरण। याङसिकप माछा जलजीव पालन व्यवसाय। याङसिकबुल थ्वाई भनेको जलकृषि मार्फत। याङसिकजाङ भनेको जलजीव माछा पालन केन्द्र। याङसिक हादा भनेको माछा पालन गर्नु। अकु भनेको माछा मार्ने उपकरण। अनि अरिउ भनेको माछा प्रजाति। अरिउ भनेको माछा प्रजाति। अनि अरिउ साङथेरुल वागिनादा भनेको माछाको स्थिति जाँच गर्नु। अरिरुल सनबेरादा भनेको माछा छान्नु। अअप सोदुवा अअप भनेको चाहिँ माछा मार्ने औजार र माछा मार्ने काम। अअप वाल्दोङ भनेको माछा मार्ने गतिविधि। अरिउ माछा प्रजाति। अरिउ साङतेरुल वागिनादा माछाको स्थिति जाँच गर्नु। अरिउरुल सनबेरादा भनेको माछा छान्नु। अअप थोगुगा अअप भनेको माछा मार्ने औजार र माछा मार्ने काम। अअप हल्दोङ भनेको माछा मार्ने गतिविधि भन्ने अर्थ हुँदो रहेछ। एनगेर हादा भनेको जडान गर्नु। एनगेर हादा मिन्स जडान गर्नु। अनि एनान अअपक्वा याङसिक भनेको तटीय माछा पालन र जलजीव पालन। अनि याङयाङ सोगा फुङबु हादा भनेको पोषक तत्त्वहरूमा भरपुर रहनु अनि इफियोङ भनेको अतिरिक्त वैकल्पिक अनि ओन्दोगे भनेको तापक्रम नाप्ने यन्त्र। एनगेर आधा जडान गर्नु अनि एनान एनगे अअपक्वा याङसिक भनेको तटीय माछा पालन र जलजीव पालन अनि याङयाङ सोगा फुङफु हादा भनेको पोषक तत्त्वहरूमा भरपुर हुनु अनि एबियोङ भनेको चाहिँ अतिरिक्त वैकल्पिक अनि ओन्दोप्के भनेको माछा अथवा तापमान नाप्ने यन्त्र भन्ने अर्थ दिँदो रहेछ। युथोङ खिगान भनेको चाहिँ युथोङ खिहान भनेको म्याद सकिने मिति, अझै भनेको इजे भनेको अब अनि छादुङरो छोजरादा भनेको स्वचालित रूपमा मिलाउनु अनि छगाफान वानगेङ भनेको उपयुक्त वातावरण अनि छन सेगेसाङ भनेको विश्वभर, छन सेगेसाङ भनेको विश्वभर। युथोङ खिहान भनेको म्याद सकिने मिति, इजै भनेको अब, छादुङरो छोजरादा भनेको स्वचालित रूपमा मिलाउनु अनि छगाफान वानगेङ भनेको उपयुक्त वातावरण, छन सेगेसाङ भनेको विश्वभर। छमगम हादा भनेको जाँच गर्नु, छमगम हादा भन्छ जाँच गर्नु अनि छपिदा भनेको मोडिनु, फोल्ड हुनु, छेरु छेगेर्यु भनेको शङ्खजन्य प्रजाति अनि चिजजिदा भनेको च्यातिनु अनि चिजजिन खोत भनेको च्यातिएको स्थान अनि छाग्वाङ च्याति चिजजिन खोत भनेको चाहिँ च्यातिएको स्थान। छमगम हादा भनेको जाँच गर्नु अनि छपादा मोडिनु, फोल्ड हुनु अनि छेगेर्यु भनेको शङ्खजन्य प्रजाति, चिगजिदा भनेको च्यातिनु अनि चिगजिन खोत भनेको च्यातिएको स्थान भन्ने अर्थ दिँदो रहेछ। अनि छेग्वाङ माग भनेको घाम छेक्ने पर्दा, छेग्वाङ माग भनेको घाम छेक्ने पर्दा अनि छङ्सोआदा सफा गर्नु, छुका हादा भनेको थप्नु अनि छुवरादा भनेको अघि बढ्नु अनि छुकजङ हे छुदा भनेको कसैका लागि मापन गर्नु र छागवान माग भनेको घाम छेक्ने पर्दा, छङ्सो आधा सफा गर्नु अनि छुगा आधा थप गर्नु, छौरादा भनेको अघि बढ्नु अनि चोकजङ हे छुदा भनेको कसैका लागि मापन गर्नु भन्ने अर्थ दिँदो रहेछ। छेनवाङ्ग्याङ भनेको पर्यावरण मैत्री, छेनवाङ्ग्याङ भनेको पर्यावरण मैत्री। छेरादा भनेको पेन्ट रङ्ग वा गर्नु वा रङ्ग लगाउनु, थोकबाल भनेको डढिया, फम्फु भनेको पम्प अनि हान्जान हाल्कायो भनेको एक कप पिउँछौँ। छिनवानग्याङ भनेको पर्यावरण मैत्री अनि छिरादा भनेको पेन्ट गर्नु वा रङ लगाउनु, थोङबाल भनेको ढडिया, फम्फु भनेको पम्प अनि हान्जाङ हाल्कायो भनेको एक कप पिउँछौँ। हेयाङ छिवान भनेको हेङान छावन भनेको सामुद्रिक स्रोतहरू अनि हेचोर्यु भनेको वनस्पति, समुद्रको वनस्पति प्रजाति अनि हेत फिचुल माक्ता भनेको सूर्यको किरण रोक्नुहोस् अनि हुरुदा भनेको बग्नु, प्रभाव हुनु, हान्जन थोइदा भनेको सीमित हुनु अनि हेयाङ छावन भनेको समुद्रका स्रोतहरू अनि हेछोर्यु भनेको समुद्री वनस्पति प्रजाति अनि हेत फिचुल मक्ता भनेको सूर्यको किरण रोक्नुहोस्, हुरुदा भनेको बग्नु, प्रभाव हुनु अनि हुन्दुल्ता भनेको हल्लिनु, हल्लाउनु, हुन्दुल्ता भनेको हल्लिनु, हल्लाउनु। अबको नेक्स्ट भिडियोमा च्याप्टर 48 का सम्पूर्ण मिनिङ लिएर उपस्थित हुने नै छौँ। हस् त, धन्यवाद।